आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी मित्रबाट कहिले विश्वास नगर्नु र शत्रुबाट फाइदा लिनु भन्ने शीर्षकमा छलफल गर्न गइरहेका छौँ। मानिसहरू प्राय आफ्ना साथीहरूमा पूर्ण विश्वास गर्छन्, तर कहिलेकाहीँ ती मित्रहरूले धोका पनि दिन सक्छन्, किनकि उनीहरूसँग असुरक्षा र प्रतिस्पर्धाको भावना हुन्छ। मित्रहरूले कहिलेकाहीँ तपाईँको सफलता देखेर जलन महसुस गर्न सक्छन्, जुन सम्बन्धले विषको रूपमा कार्य गर्न सक्छ। शत्रुहरूले आफ्नो स्वार्थको लागि तपाईँलाई सहयोग गर्न सक्छन्, जुन तपाईँको फाइदामा पनि परिणत हुन जान्छ। त्यसैले आफ्ना शत्रुहरूलाई कहिल्यै पनि कमजोर नठान्नुहोस्, उनीहरूबाट फाइदा पनि लिन सकिन्छ। शत्रुहरूसँग सन्धि गरेर रणनीतिक रूपमा सम्बन्ध राख्नाले तपाईँलाई थप बलियो बनाउँछ। जीवनमा सफल हुनको लागि शक्ति र सत्ताको खेलको सही ज्ञान हुन आवश्यक छ। रबर्ट ग्रिन भन्ने एकजना विद्वानका अनुसार मित्रहरू कहिले पनि पूर्णत विश्वासयोग्य हुँदैनन्, बरु शत्रुहरूबाट फाइदा लिन सकिन्छ। यो अवधारणा पुरातन कालका सम्राट महाराजहरूले लिने गर्थे र आज पनि यो अवधारणा उत्तिकै महत्त्वपूर्ण छ। सम्राट हिरोसँगको यो एउटा ऐतिहासिक प्रसङ्गको सन्दर्भ हो, जसमा उनको एक शत्रुले सम्राटलाई अप्रत्यक्ष रूपमा उनको कमजोरी देखाउन खोज्दा सम्राटलाई उनको शत्रुले भनेको थियो कि तपाईँको मुख धेरै गन्धाउँछ भन्दा सम्राटलाई यो कुराले साह्रै नराम्रो महसुस गरायो र राजदरबारमा पुग्ने बित्तिकै आफ्नो महारानीलाई उनले झपारे कि तिमीले मलाई मेरो मुख गन्धाउने बारेमा किन कहिले भनिनौ? रानी पतिव्रता, चरित्रवान र सोझी थिइन्। उनले भनिन्, स्वामी, मैले ठाने कि सायद सबै पुरुषहरूको मुखबाट यस्तै किसिमको गन्ध आउँछ होला। यो प्रसङ्गमा शत्रुको उद्देश्य थियो कि सम्राटका आफ्नै साथीहरू र दरबारका मानिसहरू र आसपासका नजिकका व्यक्तिहरूले यो कुरा राजालाई भन्न नसकेको शत्रुले यो कुरा व्यक्त गरेर देखाउन खोजेको थियो कि कसैले पनि सम्राटको कमजोरीको बारेमा खुलेर कुरा गर्न हिम्मत गर्दैन। यसको मुख्य अर्थ भनेको सम्राटलाई वरिपरिका मानिसहरूले साँचो कुरा भन्ने हिम्मत गर्दैनन् भन्ने कुरा हो, चाहे त्यो सानै कमजोरी किन नहोस्। यस घटनाले के सिकाउँछ भने कहिलेकाहीँ शत्रुहरूले साँचो कुरा भन्न लुकाउँदैनन्, जबकि तपाईँका मित्रहरूले तपाईँलाई खुसी पार्न, तपाईँको चाकरी गर्न गलत सत्यता बताउँछन्। उनको अनुसार शत्रुहरू प्राय सिधा र स्पष्ट हुन्छन् र उनीहरूको इमान्दारीले तपाईँलाई सहयोग पुग्न सक्छ, जबकि मित्रहरू प्राय झुटो बोल्ने गर्छन्, जसले तपाईँको वास्तविक कमजोरीहरू बुझ्न नदिने प्रबल सम्भावना हुन्छ। सम्राट हिरो र उनकी रानीसँगको प्रसङ्ग पनि यो सिद्धान्तसँग जोडिएको। रानीले आफ्नो राजाको यो प्रश्न सुनेपछि आफ्नो राजाको असल छवि बचाउनका लागि उनले कूटनैतिक उत्तर दिइन्, जसमा उनले साँचो कुरा नभई सम्राटलाई अपमानित नगर्ने हिसाबले जवाब दिए। यस घटनाबाट बल्ल सम्राटले महसुस गरे कि उनका नजिकका आपसका मान्छेहरू सत्य कुरा भन्न हिचकिचाउँदा रहेछन्। त्यसैले साथीहरू, यस घटनाले के देखाउँछ भने कहिलेकाहीँ हामी आफ्ना नजिकका मानिसहरूबाट साँचो कुरा सुन्न पाउँदैनौँ। उनीहरू हाम्रो इज्जत गर्नलाई या हाम्रो आलोचना गर्न डराउँछन् भने शत्रुहरूले इमान्दारीका साथ हाम्रा कमजोरीहरू स्पष्ट रूपमा बताइदिन सक्छन्। त्यसकारण मित्रहरूले साँचो कुरा लुकाउँछन्, शत्रुहरूले साँचो कुरा देखाइदिन्छन्। हवस् त मित्रहरू, भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।